हेलो साथी हो, यहाँ माछालाई पासा थापेको सर्प परेछ। निकाल्यो रे। अब निकाल्न लागेको दाइ, बेठे गजबले बेठेको रहेछ। ए जिउँदैछ है। ए ल यहाँनिर चाहिँ हजुर मैले पासा थापेको सर्प पो परेछ। पानी त हो। यसलाई मैले रेस्क्यु गर्न लगाएको, तर यस्तो बेठेको छ यहाँनिर। माछाले पासा थापेको सर्प परेछ। जाल काटेर मैले यो सर्पलाई रेस्क्यु गर्न लागेको छु। सबैजनाले हेर्नुहोला। साला सर्पले जाल नै ध्वस्त पारिदियो नि त। यहाँनिर त हेरेछ सर्पले है, यहाँ देख्नु हो, टाउकोले हेरेछ। यसले मलाई टोक्छ भनेर मैले चाहिँ यो रडले टाउको चापेको छु। साम्राज्यवादको पासोमा सर्प यसरी फस्यो। त्यही पनि म साम्राज्यवाद नभएको कारणले गर्दा सर्पलाई रेस्क्यु गर्दैछु। मैले चाहेको भए सर्पलाई यहीँ मारेर निकाल्न सक्थेँ, तर म मार्न चाहन्न। यस्तो तरिकाले अड्डेछ यार। गाह्रो होला, यसले गाह्रो भयो होला, यो निकालिदिन्छु मैले। यो मुलाले तोक्दैन, यो अझै जालभित्र छ। जुनेक जुनेक नगरे सर्प। साला रेस्क्यु गरेछु झन् तपाईँ। अझ आँ गर्छु म गर्छु।
यसलाई भन्छन् पानी सर्प। यसले टाउको देखाइरहेको छ यहाँनिर, यसको पुच्छर यहाँनिर छ, देख्नुभयो। माछा थापेको यार, सर्प पर्छ यार। यसले जिब्रो निकाल्दैछ, मलाई सरेन्डर गर भन्दै जिब्रो निकाल्दैछ। यो चाहिँ क्यापेज भिलेजको बाटोमा हिँडिसक्यो। यो ल्याउ है, यो ल्याउ हो, ल्याउ पनि परेछ जालमा। यसरी काट्नु पर्यो पासालाई। पहिले यसको टाउको निकाल्ने भने यसले टोक्न सक्छ मित्रहरू, त्यसकारण मैले पहिला यसको पेटमा बेथिएको जाल निकाल्दैछु। त्यसपछि यसको टाउको निकालेर म रेस्क्यु गर्न चाहन्छु यसलाई। लास्ट टाइम लस गरिदियो यार सर्पले। ओके त बाम पर्छ यार, बाम हेर।
राम राम कठुलो। ए सर्प हो, ओ सर्प, ओ सर्प हो। जिउरो निकालेको देखेको मैले।
ठुलो बाम है।
लास्टै ठुलो टोक्यो भने कहिले पनि नउठ्छ होला।
साले त मैले तँलाई रेस्क्यु गर्दैछु। टाउको जुरुक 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 उछाल्छस्। मैले चाहेको तँलाई यहीँ मार्न सक्थेँ, तर म मार्दिनँ, किनकि तैँले मसँग सरेन्डर गरिस्। जिब्रो निकालेर, जिब्रो निकाल्दैछ साथीहरू। ए काट्टेलाई यार,
जान्छ कि मैले बनाएको
यसको बल्ल बल्ल अब मैले पेटमा बेथिएको जाल निकालिसकेँ। अब यसलाई मैले निकाल्छु। टाउकोमा बेथिएको ढाल
राख्ने।
यसलाई यहाँबाट हेरिरहेछ, यसलाई यहाँबाट हेरिरहेछ। या यस्तो तरिकाले नराम्रो तरिकाले बेथिएछ यार। टाउको काटेर फाल्ने हो भने त यो धेरै मिठो हुन्छ नि टाउको, हो कि? यो माछा
यसको टाउकामा पकाउनु न, टोक्दैन। हो, यस्तोमा पकाउनु कि घाँटी टोक्दैन।
तिमी पकड्छ?
जा पकड। अनि आएर पकड भन्दा आफै जो पकाउन सक्दैन अरू कराउँछ।
टोको भन्दा टोको टोको।
हो, त्यहाँ राखिदिनु भयो।
जेहेर त हुन्न कि रे यसको भित्र,
होइन होइन, यो काट्दैन फाल्दैन कि।
जेहेर त हुन्न कि यसको भित्र, रगत हुन्न कि रे त्यो हुन्न कि त्यो
चिप्लिन्छ ऊ, हावामा उडिरहेछ।
हो र, यस्तो यस्तो राख्नु त
अहिले पनि चिप्लिन्छ जस्तो।
चिपिन्न।
नआउ त त्यत्रो।
शरीरै चिप्लो छ यसको डेन्जी।
यो टाउको निकाल्छ साला सर्पको बान
माछा परेन एउटा पनि।
पऱ्यो नि त, 20-25 त पऱ्यो हिजो।
अहिले परेन,
अहिले सर्पै पऱ्यो नि। नि टाउको निकाल्छ ले।
निकाल्छ होला। के टाउको के निकाल्छ जस्तो। त्यो पनि जान पाउन्न कहीँ पनि।
कस्तो रे खटाउ त।
यस्तो समात त यसलाई, यस्तो समात है। काट्दैन के छ कुले पनि यार।
भनिरहेको थिएँ नि टाउको निकाल्छ भनेर।
टाउको मात्र चापाउनु पऱ्यो यसको है, टाउको मात्रै।
यहाँ काट्यो त।
काट्यो है सबै।
इ।
सर्पनिर चाहिँ फाल्ने हो त माछा।
के भनेको?
सर्पनिर चाहिँ फाल्ने हो कि यसलाई। यसले टोकेको हुनसक्छ कि।
सर्पलाई छोडिदिने।
हिजो पनि एउटा परेर मरेको थियो त। हिजो पनि एउटा परेर मरेको थियो कि। साथीहरू, भर्खरै मात्रै हामीले यो सर्पलाई यो जालबाट निकालेर रेस्क्यु गरेका छौँ। अब यसलाई म ऊ पारी फालिदिन्छु।